तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष सरकार चाहान्छ आफ्नो प्रजाहरू स्वावलम्बी, स्वनिर्भर, सरोजगार तयार होस्। तर सरोजगार, स्वनिर्भर, स्वावलम्बी बनिनुको लागि छोटो बाटो चाहिँ होइन। र छोटो बाटो केवल व्यक्तिले आफैले चाहेर मात्रै हुँदैन। कोही कोही बेला व्यक्ति अन्य व्यक्ति जो क्राइममा निर्भर हुन्छ, तिनीहरूको जाल झेलमा विभिन्न तरिकामा फँसिवरिकन मान्छे मान्छेसँग नै बिक्री हुनु पुग्दछ। मान्छे आफ्नै शरीरको अङ्ग आफैले चाल नपाइकन बिक्री हुनु पुग्दछ। त्यही सचेतना गर्नुको लागि विभिन्न जग्गामा सरकारद्वारा आयोजित यस्तो कार्यक्रम भइरहेको छ र सरकारकै एउटा अंश ग्राम पञ्चायत पनि हो, लोएस्ट फर्म अफ गभर्नमेन्ट, जसलाई हामी गाउँको सरकार मान्छौँ र पञ्चायत समिति पनि त्यही समितिभित्र नै पर्ने कारणले गर्दाखेरि सरकारको पक्षबाट यो कार्यक्रमलाई जुन तरिकाले नानीहरूले लिएको छ, यसलाई केवल नानीहरूले आफ्नो मगजमा त राख्नै पर्यो। जसरी नानीहरूले स्कुलमा नानीहरूलाई टिचरले पढाइदिकन याद राख्छ, यो जीवनभर काम लाग्ने, नानीहरूलाई काम लाग्ने भएको कारणले गर्दा नानीहरूले गर्नै पर्छ। र नानीहरू शिक्षित शिक्षार्थी मात्रै स्टुडेन्ट भएको कारणले गर्दा नानीहरूको जिम्मेवारी हुन्छ आफ्नो घर घरमा गएर आमा बाउलाई पनि सचेत गराउने। र जति पनि अहिले विज्ञानले हामीलाई एकदम नजिकमा ल्याएको छ, त्यो नजिकमा ल्याएको क्लोजमा भएको, संसार नै क्लोजमा भएकोमा हामीले जुन फाइदा ल्याउनु पर्ने, सुकार्यमा लाउनु पर्ने यी के भनौँ यन्त्रहरूलाई प्रयोग गर्दै भए पनि त्योबाट आउने डिमेरिटहरू पनि छ, त्यसको नकारात्मक सन्देशहरू पनि छ। त्यो नकारात्मकहरूलाई हामीले त्याग गर्नुपर्छ। मोबाइल चलाउनुपर्छ, तर राम्रो कामको लागि मात्रै चलाउनुपर्छ। त्यसमा आउने विभिन्न नराम्रो नराम्रो कुरामा विशेष गरिकन शिक्षार्थी नानीहरू, स्टुडेन्ट नानीहरूले समाजलाई भोलि कर्णधार भएर उभिनै पर्ने कारणले गर्दा नानीहरू सचेत बस्नुपर्छ भन्ने आह्वान गर्दै मेरो भनाइ यहीँ गर्छु। धन्यवाद।